इएमआईको बारेमा बुझ्नु भएपछि यसको एडभान्टेजको बारेमा कुरा गरौँ। एक्सपेन्सिभ चिजहरू पनि रिचेबल बनाइदिन्छ। तपाईँले एकैचोटि 2 करोड रुपियाँको घर किन्न सक्ने कल्पना गर्न सक्नुहुन्न। किस्ताबन्दीमा किन्छौ भन्यो भने तपाईँले आँट गर्न सक्नुहुन्छ। यसले चाहिँ हामीलाई आँट पनि दिन्छ, हाम्रो फाइनेन्सियल फ्रिडम पनि दिन्छ, हाम्रो गोल्सहरूलाई छिटो अचिभ गर्नको लागि हेल्प पनि गर्छ। अर्को एडभान्टेज भनेको चाहिँ स्मल स्मल अमाउन्ट हुने गर्दाले चाहिँ हाम्रो लाइफस्टाइलमा एकदमै ठुलो इम्प्याक्ट नपारिकन हामीलाई ठुलो सम्पत्ति आर्जन गर्नको लागि चाहिँ हेल्प गर्छ। त्यसपछि अर्को एडभान्टेज भनेको चाहिँ इएमआई स्किम चाहिँ तपाईँले ब्याङ्कसँग बसेर आफै कस्टमाइज गर्न सक्नुहुन्छ क्या, म 5 वर्षमा तिर्छु या म 8 वर्षमा तिर्छु। सो एडभान्टेज भने जस्तै यसको पनि डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा एकदमै लामो डेट चाहिँ तपाईँको काँधमा राखिदिएको हुन्छ, होइन? किनभने यो तिरिराख्नुपर्छ, जस्तो भए पनि जे भए पनि तिर्नै पर्यो, होइन? अनि अर्को डिसएडभान्टेज भनेको चाहिँ यदि तपाईँले 20 वर्षको लागि चाहिँ कुनै इएमआई लिनुभयो तर 10 वर्षमै तिर्छु भनेर लाग्नुभयो भने तपाईँलाई ब्याङ्कले चाहिँ अरू इन्ट्रेस्ट तिराउँछ छिटो तिर्नु भएकोमा, किनभने ब्याङ्कले त 20 वर्षसम्म तपाईँसँग इन्ट्रेस्ट लिन्छु भनेर प्लान गरे हुन्छ, तर तपाईँले दसैँ वर्षमा तिर्दिनु छु भन्यो भने ब्याङ्कले चाहिँ प्रिन्सिपल अमाउन्टको 2देखि 5% चाहिँ तिर, अनि मात्र तिमीलाई यो इएमआई कम्प्लिट गर्न दिन्छु भन्ने खालको चाहिँ कन्डिसन्सहरू हुन्छ है। थर्ड डिसएडभान्टेज भनेको यदि तपाईँले इएमआई टाइममा तिर्न सक्नु भएन भने एक्स्ट्रा चार्जेसहरू तपाईँको काँधमा आउने जान्छ र विदेशमा हुनुहुन्छ भने तपाईँको क्रेडिट स्कोरलाई पनि यसले चाहिँ फरक पर्न जान्छ। The last disadvantage भनेको चाहिँ इएमआईमा तिर्नुपर्ने इन्ट्रेस्ट चाहिँ तपाईँको बर्डन भयो। सो कुनै सामान तपाईँले 50 लाखमा पाइराख्नु भएको थियो भने अब इएमआईको स्किमबाट जाँदाखेरि इन्ट्रेस्ट कम्पोनेन्ट एड भएर त्यो सामान चाहिँ तपाईँलाई महँगो पर्छ।